अनुहार आउँछ। कहिल्यै पनि काण्ड नखिच्ने, कसको जोइ पोइला गयो, कसको स्वास्नी कता हरायो भनेर नखिच्ने, एकदमै समाजका राम्रा राम्रा गतिविधिहरूलाई मात्रै सामाजिक सञ्जालमा हाल्ने यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो विशेष कार्यक्रममा विद्यालयको स्वर्ण महोत्सव भनेको जन्मदिन, यो सुखद अवसरमा मलाई सम्झिएर यो स्टेजसम्म आउनको लागि सुनौलो अवसर प्रदान गर्नुहुने सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अब जोसँग पनि प्रत्यक्ष कुराकानी गर्नको लागि केही न केही माध्यम चाहिन्छ नै। माध्यम बनेर यहाँ आउनुको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने बहुचर्चित लोकप्रिय गायक आदरणीय दाई रामप्रसाद पौडेलज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर स्टेजमा रहनुभएका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न पद र पेसाको प्रतिनिधित्व गरेर पाल्नुभएका गुल्मीका विशिष्ट व्यक्तित्वज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँहरू सबैजनाको नाम, पद, पेसा सम्बोधन गर्न थालेँ भने हजुरहरूको भैँसीहरू दाम्लो छिनालेर जङ्गलतिर भाग्छन्। त्यही भएर मैले सबैजनालाई एकमुष्टै रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि उपस्थित हुनुभएको छ विद्यार्थीका आमा बुवाहरू अनि छिमेकी जो विद्यार्थी नभए पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई म लोक तथा दोहोरी गायिका टीका सानुको तर्फबाट हार्दिक नमस्कार, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। खासमा म मध्यपश्चिमको मान्छे हो, दाङ जिल्लाको, अनि कहिलेकाहीँ यता आइरह हुन्छु बेला बखतमा। सायद गुल्मी जिल्लाको अन्य ठाउँमा गए पनि यो ठाउँमा पहिलोचोटि आएको छु। म चाहन्छु मलाई कतिजनाले चिन्नुहुन्छ एकचोटि हेर्न मन लाग्यो, हात उठाउनुहोस् त। मलाई चिन्ने जतिले है, मलाई टिभीमा देख्ने, मोबाइलमा देख्ने सबैजनालाई धन्यवाद छ। म मोबाइलमा राम्रो कि अहिले राम्रो? हजुर? ए आमा, बच्चाहरूले अहिले अरे यिनीहरूले कहिले देख्यो होला नि? आमाको मोबाइलमा देखाएको थियो हो। म टिभीमा अहिले जहिले राम्रो भए पनि तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति यहाँ आउनुभयो यो प्राङ्गणमा, यहाँहरू त आइसक्नुभयो, यहाँ विभिन्न कारणवश आउन नसक्नुभएका यही ठाउँ वरपरका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सामु हामी जे बोल्छौँ, जे भन्छौँ, जस्ताको तस्तै गीतहरू, हाम्रा बोलीहरू सामाजिक सञ्जाल मार्फत सबैका मोबाइलमा पुर्याइदिनका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई गुल्मी भन्न बित्तिकै पछिल्लो समय एउटा बहिनी हुनुहुन्छ अमिषा, एक मिल्छ भने यता आउनुहोला। तपाईँहरूले उहाँलाई कतिको ख्याल गर्नुभएको छ? अमिषालाई कतिको ख्याल गर्नुभएको छ तपाईँहरूले? उहाँ पनि तपाईँहरूकै गाउँको ठाउँको चेली हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा केही गर्ने हुटहुटी बोकेर लाग्नु भएको छ। पोहोर यस्तै समयमा उहाँले मसँग गाएको एउटा गीत, बहिनीलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले असाध्यै मन पराइदिनु भएको थियो। अब म गीत गाइहालौँ कि अलिअलि बोलाउँ र के गर्ने होला? त्यस्तो धेरै बोल्न त आउँदैन। म सायद कलाकारभरिमै एकदमै कम बोल्ने र नजानेर लटरपटर पारेर बोल्ने मान्छेमा पर्छु होला जस्तो लाग्छ। कतिपय आदरणीय दाईहरू दिदीहरूले कस्तो मिठो बोल्नुहुन्छ, म चाहिँ सिक्दैछु, सिक्ने क्रम जारी नै छ। साउन्ड सिस्टममा रहनुहुने आदरणीय साउन्ड इन्जिनियरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो राम दाईले गाउँदाखेरि जति मिठो बनाइदिनु भयो त्योभन्दा अझ मिठो बनाइदिनु होला, किनभने दाईको भन्दा स्वरको रेन्ज अलिक कम छ नि त होइन, मिलाएर बुझ्नु होला। र मलाई आज स्कुलको कार्यक्रममा आएको भएर एउटा कुरा भन्न मन लागेको छ। मेरा प्रिय भाइ बहिनीहरू जो यो स्कुलमा पढिराख्नु भएको छ, यहाँहरू सबैजनालाई केही न केही प्रेरणा मिलोस् भनेर मैले मेरो यो कुरा भन्दैछु। जहाँ पाए त्यही यस्ता कुराहरू गर्नु पनि हुँदैन। हामी कार्यक्रमको एउटा सिस्टम हेरेर कस्तो कार्यक्रम हो, त्यस्तो कार्यक्रममा के भन्ने भन्ने कुराहरू चाहिँ अलिअलि प्रिपेयर भएका हुन्छौँ। मैले हजुरहरू सबैजना भाइ बहिनीहरूलाई चाहिँ स्पेसल्ली पढाइमा एकदमै धेरै ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु, किनभने म पनि पहिला सरकारी स्कुलमा पढेर मैले धेरै पढेको छैन, 11 पास गरेर त्यसपछि चाहिँ म स्कुल नगएको हो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने इङ्ग्लिस विषय किन आउँछ होला जस्तो लाग्थ्यो कि खासमा जतिखेर मेरो इङ्ग्लिस टिचर आउनुहुन्थ्यो त्यो बेलामा मलाई एकदमै टाउको दुखे जस्तो हुने, झम्म पारे जस्तो हुने होइन, एकदमै अल्छी लाग्ने जस्तो हुन्थ्यो। अनि अहिले म जतिचोटि विदेशतिर कार्यक्रममा जान्छु होइन, कसैले विदेशबाट फोन गरेर ल यहाँ कार्यक्रम छ आउनु पर्यो भने पनि म हतार हतार केटा को हो भनेर सोध्छु कि म मनमा नै मभन्दा अलिक ट्यालेन्ट केटा मान्छे होइन, कलाकार चाहिँ अलिक इङ्ग्लिस बोल्ने अलिक खतरा मान्छे परे हुन्थ्यो, किनभने म केही पनि छैन नि त, इङ्ग्लिसमा केही आउँदै आउँदैन नि त। त्यही भएर म केटा मान्छे को हुनुहुन्छ, कलाकार को हुनुहुन्छ भनेर सोध्छु होइन। अनि फलानु हुनुहुन्छ भनेपछि अँ ल ठिक छ, उहाँ भएपछि मलाई फाइदै होला भन्ने लाग्छ। अनि मभन्दा पनि अझै अलि हुन्छ नि त, अब सबैजना कहाँ ट्यालेन्ट हुन्छ र होइन, कतिपय त हामी उस्तै उस्तै पनि होम्ला जस्तो लाग्छ। त्यस्तै पऱ्यो भने ला अब के गर्ने होला भन्ने लाग्छ। कतिचोटि म एयरपोर्टमा चाहिँ कस्तो पछुतो लाग्छ मलाई आजभोलि, मैले त्यो समयमा मलाई किन टाउको दुख्यो होला, मलाई किन अल्छी लाग्यो होला, मैले किन पढ्न अल्छी गरेँ होला। मलाई मेरो इङ्ग्लिस पढाउने शिक्षकले जहिले पनि भन्नुहुन्थ्यो, मलाई मात्रै होइन जति हामी अल्छी गर्थ्यौँ त्यतिलाई के भन्नुहुन्थ्यो भने पख अहिले यस्तो गर, पछि मलाई कति सम्झौला, अब बिस्तारै नेपालमा नेपाली भाषाभन्दा धेरै अङ्ग्रेजी भाषा बोल्ने दिनहरू आउँदैछ। नेपाली भाषा यस्तो भाषा हो जुन नेपालभित्र मात्रै चल्छ, बरु हिन्दी भाषा त कमसेकम दुबई कतार होइन अलिअलि ठुटे हिन्दी जानेपछि त काम चल्छ नि त, तर नेपाली भाषा काहीँ कसैले पनि बुझ्दैन हामी नेपाली बाहेक अरूले। त्यही भएर तपाईँहरू सबैजनाले पढाइमा एकदमै ध्यान दिनुहोला। खास गरेर अब हामी सरकारी स्कुल भन्न बित्तिकै इङ्ग्लिस त ओहो भन्ने भइहाल्छ जसलाई पनि, त्यही भएर एकदमै ध्यान दिनुहोला। मैले आज जसरी मेरो सरलाई सम्झिन्छु, भोलि पर्सि तपाईँहरू पनि केही गरी म जस्तै हुनुभयो भने इङ्ग्लिसमा एकदमै कम नम्बर लिएर पास हुनुभयो र विदेशतिर जाने ताल पऱ्यो भने त्यतिखेर त म सायद बुढी भइसक्छु होला होइन। साना साना भाइ बहिनीहरूलाई भन्दैछु म। अनि फेरि तपाईँहरूले पनि फेरि त्यो बेलामा मैले आज जसरी मेरो टिचरलाई सम्झिन्छु त्यसै गरेर हजुरहरूले पनि मलाई सम्झिने दिन नआओस्। तपाईँहरू सबैजना हरेक विषयमा राम्रोसँग पढ्नुहोस्, अध्ययन गर्नुहोस्। यो जमाना यति धेरै परिवर्तन भइसकेको छ कि आजभोलि पढाइ बिना केही पनि छैन, कोही पनि छैन। सबैजना सक्षम बन्नुहोस्, स्पेसली दिदीबहिनीहरू अझ धेरै मेहनत गर्नुहोस् भन्छु म चाहिँ। केटा मान्छे त जहाँ फाल्यो त्यहीँ पाइला टेकिहाल्छ, हामीलाई अलिक गाह्रो गाह्रो जस्तो लाग्छ मलाई। त्यही भएर दिदीबहिनीले अझ बढी मेहनत गरेर धेरै राम्रो पढ्नुहोस्, राम्रो गर्नुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। मैले कतिपयको त अब घरमा पनि त्यस्तै अवस्था हुन्छ, तर अहिले त त्यस्तो नहोला। धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफू मरिमेटी पनि सन्तानका लागि राम्रो कोसिस गरिराख्नु भएको छ, राम्रो पठन पाठनमा ध्यान दिइराख्नु भएको छ। मैले पढ्ने बेलामा मेरो आमा घरमा हुनुहुन्थेन, तपाईँहरू धेरैजनालाई थाहा छ। मैले अन्तर्वार्तामा यी कुराहरू गरिरहेको पनि छु। साना साना नानीहरू दुईजना मेरो बहिनीहरू जो हामी अलिअलि मात्रै उमेरले दुई दुई वर्षले मात्रै हामी तलमाथिका छौँ र पनि एकदमै धेरै मेहनत गर्थ्यौँ हामी। बुवा पनि सबैको काम गर्न हिँड्नुहुन्थ्यो अनि आमा विदेश हुनुहुन्थ्यो। त्यही भएर मैले चाहिँ बिहान उठेर घाँस लिएर घाँसको भारी राखेर छिटो छिटो भात र तरकारी एकैचोटि पकाउने आइडिया मैले त्यतिखेरै सिकेको। जिन्दगीले धेरै कुरा सिकाएको छ होइन। भातमै कटौरामा दाल राखेर छिटो पकाउनलाई त्यसरी पकाएर खाए नखाए गरेर म प्राय स्कुल जाने बेलामा टाउकोमा काइँ हुन्थ्यो, म जहिले पनि ढिला हुन्थ्यो। मलाई यस्तै यस्तै गरेर पढ्दाखेरि नै मेरो पढाइ बिग्रिएको जस्तो लाग्छ। त्यस कारणले तपाईँहरू बुवा आमाले पनि छोराछोरीको लागि एकदमै धेरै समय दिनुहोला। आज मलाई अघि नै अलि पहिल्यै यहाँ अभिभावकहरू कोही पनि नआउँदाखेरि कस्तो पिर लागेको थियो। म त्यहाँनिरको नेउपाने होटेलमा यसो मुख धुँदै थिएँ अनि यता हेरेँ सबै चौर खाली देखेर ओहो नि किन होला अभिभावकहरू कोही पनि नआउनु भएको, आफ्नो विद्यार्थीले के गर्दैछ कस्तो गर्दैछ। वास्तवमा जन्मदिनमा त सबै कुराहरूको मूल्याङ्कन हुन्छ, ती कुराहरू सुन्न जरुरी छ बुवा आमाले। सबैजना किन समयमा नआउनु भयो होला भनेर मलाई एकदमै चित्त दुखेको थियो। तर फाइनली तपाईँहरू बिस्तारै बिस्तारै घरका सबै कामहरू सकाएर आउनुभयो। सबैजनालाई धन्यवाद भन्दै गुल्मीमा आएको छु।
गुल्मी बागलुङ भन्न बित्तिकै पञ्चेबाजा गीत नै अलि बढी सुन्नुहुन्छ जस्तो लाग्छ। मैले 500 भन्दा बढी गीतहरू गाएको छु, तर त्यसमध्येमा केही तपाईँहरूले सुनेका हुन सक्छन्, केही नसुनेका हुन सक्छन्। सबैभन्दा पहिले म पञ्चेबाजा गीतबाटै सुरु गर्न चाहन्छु। त्यो टेप लागेको पेन ड्राइभमा छ, पेन ड्राइभ भाउजूलाई पनि सम्मान छ, सँगसँगै आयौँ, असाध्यै रमाइलो भयो। एकातिर घनिष्ठ पिरती लेखेको छ होला, यसो हेरेर बजाइदिनु होला। काट्छु घरको काम काजैमा, कम्ता मुटु दुख्छ र साझैमा, अभागी म किन जन्मिए। यो गीत भेटिएन हजुर? ल बजाइदिनुहोस् त।